सूर्यको उपासना गर्नेले सूर्यलोकलाई प्राप्त गर्दछन्, चन्द्रमाको उपासना गर्नेले चन्द्रलोकलाई प्राप्त गर्दछन्, मङ्गल ग्रहको उपासना गर्नेहरूले मङ्गल ग्रह प्राप्त गर्दछन् आदि आदि। त्यसैगरी इन्द्रादि देवताहरूको पूजा जसले गर्दछन् उनीहरूले स्वर्गलोकलाई प्राप्त गर्दछन्। आफ्नै विशिष्ट जसको पूजा गरिएको हुन्छ तिनै देवी देवताको लोक प्राप्त गर्दछन्। भगवद् गीतामा कृष्णले क्लियर बताइबक्सेको छ। जसले जसको यतिसम्म कि भूतको पूजा गर्नेहरूले भूतलोकलाई प्राप्त गर्दछन्। हामी जसको उपासना गरेर यो जीवन बिताउँदछौँ उसकै लोक प्राप्त गर्दछौँ। एकदमै क्लियर छ, भगवान कृष्णले क्लियर बताउनु भएको छ। जसले जुनसुकै देवताको उपासना गरे पनि अन्तमा भगवानकै धाम जान्छ भन्ने यो सत्य होइन। हैन, आजकल केही यस्ता कथित अध्यात्मवादीहरू छन्, जसको पूजा गरे पनि हुन्छ, तिमी मुक्त हुन्छौ, तिमीले मोक्ष प्राप्त गर्दछौ, यो सत्य होइन। हेर्नुहोस्, यहाँ यो कुराको निषेध गरिएको छ विशेष गरी भगवद् गीतामा कि त्यहाँ स्पष्ट के भनिएको छ भने देवताका उपासकहरू भौतिक जगतभित्रकै कुनै एक लोकमा जान्छन् भने श्रीकृष्णका भक्तहरू सिधै कृष्णको गोलोक धाममा जान्छन्। यो क्लियर बताइएको छ। देवताका उपासकहरू यो भौतिक जगतभित्रै जसले देवताको उपासना गरेको छन्, मैले अघि नै जुन बताएँ देवताहरू सूर्य, चन्द्र, इन्द्र आदि देवताहरूको उपासना जसले गरेका छन् उनीहरू यो भौतिक जगत, भौतिक ब्रह्माण्डभित्रकै कुनै भौतिक देवलोकमा जान्छन्। त्यो भौतिक नै हो, आध्यात्मिक होइन। र के हुन्छ, त्यहाँ गएर फेरि फर्केर आउँछन् यहाँ पृथ्वी लोकमै। जन्म मृत्युको चक्रबाट देव उपासकहरू कहिले पनि मुक्त हुँदैनन्, कहिले पनि, न हिजो भए न आज न भोलि। देव उपासकहरू सधैँभरि जन्म मृत्युको चक्रमा रहिरहन्छन्। एक मात्र राधा कृष्णका भक्तहरू, श्रीहरिका भक्तहरू मात्रै जन्म मरणको चक्रबाट छुट्न सक्दछन्, अरू कोही पनि छुट्न सक्दैनन्। हैन, यहाँ एउटा प्रश्न उठ्न सक्छ, त्यो के हो भने यदि देवताहरू भगवानकै शरीरका विभिन्न अङ्ग प्रत्यङ्ग हुन् भने देवताहरूको पूजा गर्दा पनि भगवानकै पूजा गरेछ र फल पाउनु पर्ने हो नि। सो यो पनि प्रश्न कहिले कहिले उठ्दछ। यसको उत्तरमा के भन्न सकिन्छ भने देवताका उपासकहरू अल्पज्ञ हुन्। यो भगवद् गीतामा बताइएको छ। जसले देवी देवताको उपासना गर्दछन् उनीहरूलाई अल्पज्ञानी भनिएको छ। उनीहरू शरीरको कुन चाहिँ अङ्गले भोजनको आपूर्ति गर्दछ वा कुन चाहिँ अङ्गलाई भोजन दिनुपर्दछ, अर्थात् शरीरको कुन चाहिँ अङ्गले भोजन खुवाउँदछ, कुन चाहिँ अङ्गलाई भोजन खुवाउनु पर्दछ, यो कुरा जान्दैनन्। एकदम सत्य हो यो। यो कुरा देव उपासकहरू जान्दैनन्। देव उपासकहरू एउटा भ्रममा बाँचिरहेका हुन्छन्। शरीरको कुनै पनि अङ्गलाई खुवाए पनि हुन्छ, केही छैन, कुनै अङ्गले कुनै पनि अङ्गलाई खुवाए हुन्छ, एउटै हो भन्ने यो एउटा ठुलो मिसकन्सेप्सनमा बाँचिरहेका हुन्छन् देव उपासकहरू। त्यही भएर देव उपासकहरू प्राय भन्ने गर्दछन्, देवताहरूका उपासकहरू, जसको पूजा गरे पनि हुन्छ, एउटै फल हो, चल गणेशको पूजा गरे पनि हुन्छ, शिवजीको पूजा गरे पनि हुन्छ, देवीको पूजा गरे पनि हुन्छ, उसको एउटै हो, जसको पूजा गरे पनि। तर गीतामा क्लियरली एकदम निषेध गरिएको छ कि देव उपासकहरूलाई यो थाहा छैन कि कुन अङ्गले भोजन खुवाउनु पर्छ, कुन अङ्गलाई भोजन खुवाउनु पर्छ। हेर्नुहोस् है, यो थाहा हुँदैन। यो एकदमै बेठीको कि आँखा र कानलाई भोजन दिएर शरीरलाई पोषित गर्न सकिन्छ? सकिन्छ? आँखा र कानलाई भोजन खुवाउँ कि शरीर हृष्टपुष्ट बन्यो? बनेन नि। यदि हामीले भोजन खुवाउनु पर्छ त हामीले पेटलाई नै खुवाउनु पर्दछ। हेर्नुहोस् है, होइन, शरीरका विभिन्न अङ्गहरू पनि मोटाउनु पर्यो नि, स्वस्थ हुनु पर्यो नि, हृष्टपुष्ट हुनु पर्यो, आँखा हृष्टपुष्ट हुनु पर्यो, आँखालाई भोजन खुवाउँ, कानले सुन्नु पर्यो, कानलाई भोजन खुवाउँ, खुट्टो हिँड्नु पर्यो, खुट्टोलाई पनि भोजन खुवाउन, यो हातहरूलाई पनि भोजन खुवाउनु पर्छ नि। हो, यदि यस प्रकार यी प्रत्येक अङ्ग प्रत्यङ्गलाई भोजन खुवाउन थाल्यो भने के हुन्छ? के हुन्छ? यदि यी प्रत्येक अङ्ग प्रत्यङ्गहरूलाई भोजन खुवाउन थाल्यो भनेदेखि यी प्रत्येक अङ्ग प्रत्यङ्ग पनि मर्दछन् र यो शरीरको अस्तित्व हुनेवाला छैन, कमजोर भएर शरीर ढल्दछ। हेर्नुहोस् त, यी प्रत्येक अङ्ग प्रत्यङ्गहरू मिलेर यदि पेटलाई भोजन खुवाउँछन् भने के हुन्छ? यी प्रत्येक अङ्ग प्रत्यङ्गको अस्तित्व पनि रहन्छ, सबै कुरा एकदम राम्रो, ठिकठाक, हैन? त शास्त्रमा यस्तो कथा पनि आउँदछ कि एकचोटि यी सबै अङ्ग प्रत्यङ्गहरू मिलेर चाहिँ ठुलो आन्दोलन गरे रे। अब कस्तो किसिमको आन्दोलन कि तिनीहरू सब मिलेर चाहिँ एउटा छलफल गरेर यी सबै आँखा, नाक, कान, हात जति पनि छन् यिनले चाहिँ के छलफल गरे भने यो पेट तल बसेर ग्वाम ग्वाम खाइरहेको छ, यसले चाहिँ केही काम गरेको छैन, काम गर्ने चाहिँ हामी, काम गर्ने कालु मकै खाने भालु, दुःख गर्ने हामी, यो तल बसेर चाहिँ ग्वाम ग्वाम खाइरहेछ, अब हामी हडताल गर्नेछौँ, हामीहरू काम पनि गर्दैनौँ र यो पेटलाई हामी भोजन पनि दिनेवाला छैनौँ, ल हेरौँ अनि त्यसपछि यो पेट कसरी बाँच्दो रहेछ, हैन। यी सबै अङ्ग प्रत्यङ्गहरूले यस प्रकार हडताल गरे, उनीहरूले आन्दोलन गरे र त्यस दिनबाट उनीहरूले पेटलाई खुवाउनै छोडिदिए। अब पेट तल बसिरहेछ, उसले पनि ठिकै छ, तिमीहरूले नखुवाएर के हुने हो र मलाई, हैन, तिमीहरूले नखुवाए तिमीहरू नै जान्छौ, तिमीहरू नै मर्छौ, मलाई त केही हुनेवाला छैन, ठिकै छ, म त आनन्दले आरामले बस्छु भनेर पेट बसेछ। र त्यसपछि हडतालको पहिलो दिन के भयो भन्दाखेरि अलिकति ताकत हिजो अस्तिको बाँकी थियो। दोस्रो दिन बिस्तारो कमजोर हुँदै हुँदै गए सबै अङ्गहरू, प्रत्येक अङ्ग। तेस्रो दिन झन् कमजोर हुँदै गए, चौथो दिन त्योभन्दा बढी कमजोर हुँदै गए, पाँचौँ दिन त्योभन्दा बढी कमजोर हुँदै गए। पुरा हातले काम गर्न छोड्यो, आँखाले देख्न छोड्यो, कानले सुन्न छोड्यो, अब तिनै अङ्गहरू नै सुक्दै जान थाले, हैन। अनि त्यसपछि फेरि अब उनीहरूले आपतकालीन बैठक बोलाए सबै अङ्गहरूले। अनि आपतकालीन बैठक बोलाएर ती अङ्गहरूले फेरि छलफल गरे, हो हो हामीले त गलत काम गऱ्यौँ नि, यस्तो त हामीले गर्न नहुने रहेछ, हामीले घमण्ड गऱ्यौँ, अहङ्कार गऱ्यौँ, हामीहरूको कर्तव्य भनेको, हामीहरूको धर्म भनेको त हामीले कमाएर, हामीले दुःख गरेर पेटको सेवा गर्नुपर्ने रहेछ, है हामीले गलत काम गऱ्यौँ, है हामीले दुःख गरेर यदि पेटको सेवा गऱ्यौँ भने हाम्रो अस्तित्व हुने रहेछ, हामी बाँच्न सक्ने रहेछौँ, हैन। यदि पेटलाई हामीले खुवाएनौँ भनेदेखि हामी नै मर्ने रहेछौँ, हैन। सो त्यस कारणले साथी हो, अब के गरौँ, अब हामीले अहङ्कार छोडौँ, यो घमण्ड छोडौँ, अब हामीहरूले पेटलाई नै खुवाउँ। हामीहरूले खानुभन्दा पेटलाई खुवाउँदाखेरि हामी स्वस्थ हुने रहेछौँ। हो, यही सिद्धान्त कृष्ण भक्तिमा लागू हुन्छ। कृष्ण त्यो पेट हुनुहुन्छ। यस भागवतमा बताइएको छ, यथातरुर्मूल निषेचन तृप्यन्ति तत्स्कन्ध भुजो उपशाख प्राणो उपहरस तथेन्द्रियाणाम तथैव सर्वहरणम अच्युतैज्य। यी विभिन्न देवी देवताहरूको पूजा अर्चना गरिरहनु पर्दैन। यिनको पूजा अर्चना गर्ने, यिनको व्रत बस्ने, यिनको यो गर्ने त्यो गर्नेमा टाइम वेस्ट गरेर नबस नबस नबस। यो भागवतमा क्लियर बताइएको छ। उनीहरू यी विभिन्न 33 कोटी देवी देवताहरूको पूजा गर्न, उपासना गर्न आफ्नो समय खर्च गर्दछन्, तर मेन जसको पूजा गर्ने पर्ने हो उसको पूजा नगरिकन आफ्नो जीवन व्यर्थ गुमाइरहेका छन्, हैन। देवताको पूजाहरू भनेको यी अङ्ग प्रत्यङ्गहरूलाई हलुवा खाए जस्तै हो। यो अङ्ग प्रत्यङ्गहरूलाई, आँखालाई हामीले भात खुवाएर हुन्छ, कानलाई भात खुवाएर हुन्छ? हुँदैन। कृष्णको पूजा भनेको पेटलाई भात खुवाउनु हो, पेटलाई के खुवाउनु? भोजन खुवाउनु हो। यस यो अङ्ग प्रत्यङ्गतिर अलमल गरेर नबस, हैन। देवताको उपासना गरेर मुक्ति मिल्छ, मलाई सन्तुष्टि मिल्छ, मलाई आनन्द मिल्छ, म भवसागर तर्छु भन्ने यो भ्रममा नबस नबस नबस। देवताहरूको उपासना गरेर आजसम्म कोही तर्दा पनि तरेनन्, भोलि पनि तर्ने छैनन् र पर्सि पनि तर्नेवाला छैनन्, कदापि तर्नेवाला छैनन्। एकमात्र युगल सरकारको उपासना गरेर मात्रै यो भव तरिन्छ, नत्र तर्न सकिन्न। यो कुरा सबैले नोट्स बनाएर लेखेर राख्दा हुन्छ, नोट्स बनाएर। भागवतमा त्यही भनियो, रुखको जरामा पानी हाल रे मूर्ख हो, रुखको जरामा पानी हाल। रुखको जरा को हुनुहुन्छ? अच्युत भगवान हुनुहुन्छ। अच्युतको जरामा पानी हाल। यो पात पातमा किन पानी हाल्छौ? त्यो पात पात त आफै हराभरा हुन्छ, ती हाँगा बिगा सबै आफै हराभरा हुन्छन्। कुनै पृथक देवी देवताहरूको पूजा उपासना गरिरहनु पर्दैन। भगवद् गीतामा पहिले बताइ सारा देवी देवताहरू भनेको कृष्ण भगवानका अङ्ग प्रत्यङ्गहरू हुन्। त्यो पनि कृष्णको डाइरेक्ट होइनन्। कृष्ण दिव्य हुनुहुन्छ, उहाँको शरीर सच्चिदानन्दमय छ। देवी देवताहरूको शरीर भौतिक हो, हाम्रो शरीर पनि भौतिक हो। अर्थात् भौतिक भनेको चमडीले बनेको, देवी देवताको शरीर पनि भौतिक तत्त्वले बनेको, जस्तो हाम्रो चमडीले बनेको छ। 5 तत्त्व, मन, बुद्धि र अहङ्कार, 8 तत्त्वले बनेका छन् यी भौतिक जग ब्रह्माण्डका सारा कुराहरू। कृष्ण यी कुनै पनि तत्त्वले बन्नुभएको हुँदैन। त्यही भएर कृष्ण भगवानको जुन भौतिक स्वरूप छ, जसलाई विश्वरूप भनिन्छ, हो त्यो विश्वरूपका अङ्ग प्रत्यङ्गहरू हुन् देवताहरू, हैन।
इन्द्रादि देवताहरू, ब्रह्माजी, यी सबै विश्वरूपका भौतिक स्वरूप हुन्, आध्यात्मिक होइनन्, हैन? त्यस कारणले भौतिक चिजको पूजा अर्चना गरेर कहिले सुख मिल्छ, कहिले शान्ति आनन्द मिल्छ? कहिले पनि मिल्दैन। देवी देवताहरू भौतिक हुन्, त्यही भएर भौतिकको पूजै नगर भनेर भगवान् श्रीकृष्ण उहाँ बताउनुहुन्छ भगवद् गीतामा, हैन? वास्तवमा भगवद् गीतामा बताएको छ देवताहरूबाट प्राप्त हुने वरदानहरू सबै नाशवान हुन्छन्। देवताहरूले जुन पनि वरदान हामीहरूलाई दिन्छन्, देवताहरूको व्रत गरेर, देवताहरूको पूजा गरेर, देवताहरूको तप गरेर, जे गरेर अनुष्ठान गरेर जुन पनि वरदान हामीले प्राप्त गर्दछौँ ती सबै नाशवान हुन्छन् र दुःखदायी हुन्छन्। तिनले दुःख दिन्छन्, लास्टमा पाइन्छ तर त्यही कुराले रुवाउँछ। आजसम्म जति पनि देवताहरूबाट वरदान प्राप्त गरेका छन्, शास्त्रमा जति पनि घटना, उनीहरू सबले अन्तिममा धुरु धुरु रुनु परेको छ। वरदान केवल श्रीकृष्ण सम्पूर्ण वरदानका स्वामी, उहाँले दिनुभएको वरदानले मात्रै रुनु पर्दैन, देवताहरूको वरदानले धुरु धुरु रुनु पर्दछ। हेर्नुहोस् है, यो शास्त्र गीतामा बताइएको छ। किनभने देवताहरू भौतिक जगतकै उनीहरू चाहिँ के हुन्, विभागीय कर्मचारीहरू। किन? कुरो एकदमै सिम्पल छ। यो सम्पूर्ण भौतिक ब्रह्माण्ड नाशवान छ, स्वप्नवत छ, नाशवान छ, स्वप्नवत छ। यी सारा देवी देवताहरू नाशवान छन्, स्वप्नवत छन्, नाशवान छन्। हेर्नुहोस्, जबकि यी सम्पूर्ण ब्रह्माण्ड नाशवान छन् र यी ब्रह्माण्डका सारा देवी देवताहरू नाशवान छन्, अनि उनीहरूले दिएको वरदान कसरी अविनाशी हुन्छ, कसरी शाश्वत हुन्छ? हुन्छ शाश्वत? हुँदैन नि। जबसम्म हामी शाश्वत तत्त्वको उपासना गर्दैनौँ, शाश्वत भगवानको हामी पूजा गर्दैनौँ, शाश्वत भगवानलाई हामी प्राप्त गर्दैनौँ, तबसम्म सुख शान्ति मोक्ष मुक्ति जेसुकै भने पनि it's impossible, हैन? गीतामा क्लियर बताइयो, कृष्णको उपासना गर्नेहरू कृष्णको धाम जान्छन् र कहिले फर्केर आउँदैनन् भौतिक ब्रह्माण्ड, भौतिक जगतमा। देवताका उपासकहरू देवलोक जान्छन् र फेरि फर्केर आउँछन्। कुरो क्लियर छ यहाँ, कुरो क्लियर छ यहाँ। भनेको फेरि भौतिक जगतमै घुम्ने भए देवताका उपासकहरू। देवताको उपासना गर्नेहरू भौतिक जगतकै कुनै एउटा भौतिक लोकमा जाने भए, उही नाशवान, उही मर्नुपर्ने, उही रोग लाग्नुपर्ने, उही बुढो हुनुपर्ने ठाउँमा जाने भए, हैन? त के फाइदा भयो? What's the gain, हैन? एउटा भौतिक वातावरणबाट अर्को भौतिक वातावरणमा के फाइदा? भन्न खोजेको म यो घरमा बसेको छु, अब त्यो घरमा सरी के फाइदा होला? यहाँको भन्दा अलिकति सुविधा त्यो घरमा होला, यो घर पश्चिम फर्क्या होला, त्यो घर पूर्व फर्क्या होला, घाम ताप्न पाइएला, त्यति मात्रै हो, हैन? यति मात्रै हो। एउटा लोक, एउटा भौतिक लोकबाट अर्को भौतिक लोक जानु यति मात्रै हो। तर यो ब्रह्माण्डबाटै पारी जाऊ, यो जुन यो त्रिगुणमय, यो प्रकृतिको तीन गुण, जन्म मृत्यु जरा व्याधि दुःख दोष अनुदर्शन, यी सम्पूर्ण दुःख कष्टले सधैँ सताइरहने यो ब्रह्माण्डमै नबस, हैन? त्यो भगवान् श्री राधाकृष्णको त्यो दिव्य धाममा जाऊ, जहाँ गएपछि कहिले फर्केर यहाँ आउनु नपरोस्, कहिले कदापि जड जगतमा आउनु नपरोस्। हो, यो कुरा हामीले बुझ्नुपर्छ, हैन? त्यही भएर उपासना जसको गर्यो उसैलाई पाउने हो, जसको पूजा गर्यो उसैलाई पाउने हो। त किन तिमी भौतिक फेरि त्यही भौतिक कुराको लागि? त्यही भएर भागवतमा यसलाई के बताएको छ भन्दा पुनः पुनः चर्बित चर्वणानम, चपाएको कुरो फेरि चपाउने, त्यो भौतिक कुराबाट फेडअप भएर पनि भौतिक ऐश्वर्य, भौतिक कुरा, भौतिक कष्टबाट, हैन, लादिँदा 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 फेरि त्यही भौतिक कुरा चाहने भनेपछि how much foolish we are, हैन? त्यही भएर it's clear, कृष्णको उपासना नगरेसम्म no hope, no hope for peace, सुख शान्तिको त्यो सब कल्पनै नगरे हुन्छ। नो, कसैले कल्पना नगरे हुन्छ, यो सम्भवै छैन यो, हैन? यदि मैले पाइरहेको छु कृष्णको उपासना नगरिकन, कृष्णको नाम नलिकन मैले सुख पाइरहेको छु भन्छ भनेदेखि त्यो उसको मानसिक एउटा मानसिक विक्षेप मात्रै हो, मेन्टल कन्कक्सन मात्रै हो, रियल सुख होइन। अब मेन्टल्ली त एकछिन सोच्नुहोस्, दुःख पाइरहनु भएको छ, भोक लागेर पेटमा चाहिँ जलन भइरहेछ, मैले टन्न खाइरहेको छु भनेर मनले सोचेर पनि एकछिन त शान्ति पाइन्छ, एकछिन यसो मानसिक शान्ति, त्यही हो, अरू केही होइन। This is not real peace. Real peace is जब यो सम्पूर्ण यो जुन सारा यी देव प्रपञ्चहरूबाट मुक्त भएर राधारानीको चरण पाइन्छ। त्यो मात्रै हो असली मुक्ति, असली आनन्द। त्यहाँ बाहेक अरू केही पनि छैन।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।